मिठो, अचम्मै मिठो।
चप्पल त दिनुपर्ने हो।
कस्तो घाम लागेको कि क्या?
अस्ति चप्पल त काम पुग्छ लगाएर।
Hello guys, welcome to my vlog है। मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको मेरो यात्रा रहेको छ सुकुटे बिच है। सुकुटे बिचमा चाहिँ हामी अहिले चाहिँ कन्डिसन के छ भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि स्विमिङ पुल गरम गरम जस्तो अवस्था छ, गर्मी न गर्मी है, तर गर्नेवाला चाहिँ छैनौँ हामी।
तर गएको छैन। एकछिनमा।
यहाँ तपाईँहरूलाई पुलको व्यवस्था पनि छ, तर कामै छैन है। ल यो पुलको व्यवस्था छ, तर पुलको यहाँ हेऱ्यो भने यस्तो छ, सबै खत्तम खत्तम चुला। अनि यहाँ चाहिँ सबै प्रो खेलाडीहरू छन्। हान्यो भने हान त वा। ल महेश सर, वान मोर।
सादा मिसी दुख्छ होला है।
खै त सेतो खै त खेल्न आउँछ कि आउँदैन?
सादा मिसी 100% दुख्छ।
छ्या।
सबै अनुसार चाहिँ सादा मिसी।
वा, दुईवटा खेलाडीहरू है। वा, हान्नु जानु नै।
के छ सर?
ठिक छ, ठिक छ। अँ, हेर्नु, म हान्छु ल एउटा, मेरो गर्नु त भिडियो।
घुस्यो घुस्यो।
हान्नु जान्नु नै केटाकेटीहरू यार।
भइहाल्छ।
ल हान्नु। यसबाट है, ल यसो हो।
सिधै हाल्नु न सबै सबै राख्नु पहिला, सबै राख्नु सबै पहिला।
व्हाइट बाटी त देखिनँ मैले होइन, एउटा त्यहाँ राख। एउटा राख, एउटा खै त्यो व्हाइट एउटा
ल ठोक ठोक।
अहिले नतान नतान है, यो नतान, यो व्हाइट
मेन चाहिँ व्हाइटले हान्ने हो।
एकछिन है, एकछिन।
नतान ल।
ल त्यो नगर्नु हजुर एकचोटि।
खेल्दा त
ओ।
बाङ्गो बाङ्गो भएकोले ल भयो, जस्ट
त्यसले नहान्नु न, व्हाइटले हान्नु।
मेनु।
प्र्याक्टिसिङ।
भन आउँदैन।
खै त आएन नि त, जानु यार।
यो रह्यो होटल बिच रिजोर्टको दृश्य। अब चाहिँ हामी भर्खरै गाडीबाट ओर्लिँदैछौँ र गाडीबाट ओर्लिसकेपछि भित्र छिर्दैछौँ र वातावरण कस्तो छ भनेर यसो मैले भिडियो बनाइरहेको छु है। यो चाहिँ खासमा डाइनिङ हल रहेछ, पछि गएर हामीले यसमा खाना खाएका थियौँ। एकदम अब यहाँको खाना पनि एकदम मिठो थियो है, अब त्यहाँ कम्प्लेन गर्ने ठाउँ चाहिँ थिएन। अनि यसो हेऱ्यो भने अगाडि गएको स्विमिङ पुलको व्यवस्था पनि रहेछ, त्यहाँ स्विमिङ खेलियो मस्त दिनभरि त्यहाँ खेल्न चाहिँ खेलियो। हामी चाहिँ भर्खरै भर्खरै अब एकदम फेरि गर्मी, आम्मामा यस्तो गर्मी छ यहाँ, सोचेको थिएन कि यस्तो धेरै गर्मी हुन्छ भनेर। यहाँ हामी जाँदाखेरि चाहिँ दुईजना बच्चाहरू र एकजना ठुलो मान्छे चाहिँ त्यहाँ स्विमिङ गरिरहेको रहेछ। अनि हामी चाहिँ गएर अब झोलासोला बोकेर हिँडिरहेको थियौँ। अब रुमहरू पनि त चाहियो नि त हामीलाई ब्याग स्याग राख्नको लागि, रेस्ट गर्नको लागि। सो त्यही भएर हामी चाहिँ अब रुमतिर जाँदैछौँ, जहाँ चाहिँ हाम्रो झोलाहरू राख्नको लागि चाहिँ रुम चाहिँ हामीले मासतिर लिएको थियौँ। यो चाहिँ यहाँबाट माथि चाहिँ जिप लाइन गर्ने ठाउँ हो, जुन भर्याङ तपाईँले देख्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ जिप लाइन गर्न मिल्छ माथितिरबाट। हामी चाहिँ अब आफ्नो रुमतिर लागिरहेका छौँ। सरर पानी घट्टामा भने जस्तै एकदम यो रुमहरू चाहिँ सानो सानो छ तर एकदम राम्रो है। त्यहाँ चाहिँ तपाईँहरूले चारजनासम्म बस्न सक्न मिल्ने खालको छ रुम चाहिँ, दुईवटा खाट राखिदिएको हुँदो रहेछ भित्र। त्यहाँ चाहिँ तपाईँहरू चारजना आउनुहुन्छ भने चाहिँ राम्रो छ बस्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो छ टेन्टहरू पनि। टेन्ट त के भन्नु, अब सानो घर, सानो घरै हो भन्नु पर्यो। वातावरण पनि एकदम राम्रो छ, हरियाली छ है। अनि त्यसपछि आएर सबैले रुम असाइन गरिसकेपछि यो चाहिँ भयो मेरो रुम, जहाँ चाहिँ तपाईँले
ए रुमको भिडियो गरेको भएन सर, फेरि भन्नु।
ब्लग बनाउनु भयो क्या होला?
हामी तिनजना बस्न, तिनजना।
अँ भ्लग बनाउँदै हो क्या। अब अलिअलि गरेर हाल्नु पऱ्यो नि त। कहाँ छ भन्दाखेरि
तपाईँ युट्युब भिडियो त्यहाँ युट्युब हो कि टिकटक भिडियो देखाइदियो क्या ब्लगको।
ए फेसबुकमा देखायो होला, टिकटकमा पनि छ, तर तन्नै छ। यो चाहिँ पऱ्यो हाम्रो रुम है। अब यो सुकुटे बिचमा आएर हाम्रो पेमा सर हुनुहुन्छ।
साँच्ची धेरै गर्मी हुँदो रहेछ नि हामीभित्र त।
म एकदम गर्मी छ, गर्मी गर्मी चाहिँ असहनीय असहनीय गर्मी छ है एकदम है।
बाहिर ठिक छ मान्छे, घाममा बस्दा गर्मी हुँदैन यसरी।
गर्मी महिनामा आयो भने चाहिँ तपाईँहरूले you can enjoy swimming है। स्विमिङ छ हामीसँग त के भन्नु, यहाँ सुकुटे बिचमा स्विमिङ छ, आएर इन्जोय गर्नु होला है।
अनि यहाँभित्र बस्न सक्दैन हो। ल
भित्र चाहिँ बस्न सक्ने कन्डिसन छैन टेन्टमा है, दिउँसोको अवस्था आएर है।
दिउँसोको अवस्था होइन सर।
ठिक छ, बाहिरै ठिक।
अन्त बाहिर घाममा बस्दाखेरि गर्मी हुँदैन।
हेलो गाइस, अब चाहिँ म स्विमिङ खेल्न जान लागेको है। हाम्रो पेमा सरको चाहिँ बिचरा
म त यो पुरै ब्लगरै भयो त तपाईँ त।
केही पनि छैन अरे, उहाँले चाहिँ स्विमिङ गर्न नपाउने अवस्था छ। हामी चाहिँ अब
म त चोरेर खेल्नु जानु पऱ्यो।
कटु चोरिदिनेहरू सुकाइरहेको छ त, उ त्यहाँ सुकाइरहेको छ, हेर्नु त, ऊ गन्जीहरू कटोरे चोरेर लगाइदिनु हुन्छ।
मैले नल्याएको भए म पनि चोरेर भए नि खेलिदिन्थेँ होइन, तर ल्याएको छ, नचोर्ने। मेरो पुरा शरीर देखाउनु हुँदैन, लाज हुन्छ। त्यो सिक्स प्याक देखेर तर्सेन मान्छेहरू।
सिक्स प्याक
सिक्स प्याक चाहिँ, सिक्स प्याक आउन आउन आँटेको चाहिँ थियो, तर फ्यामिली प्याक भएछ अहिले चाहिँ। अब हानिदिने हो, हानिदिने हो, खेल्न चाहिँ आउँदैन। ल अब म पनि गएँ स्विमिङ खेल्नु। कतिको अब त डुब्दैन नि, डुब्दैन नि रहेछ छैन। खेल्नु चाहिँ आउन्न है तर। आहा। पानी चाहिँ खासै समाराइन्छ है फेरि। पानी चाहिँ फोहोर फोहोर छ त। ए डुब्दैन त भन्नाले अलिअलि त यति रहेछ ल। ए हो, ए ल, मलाई चाहिँ आउँदैन है बचाउन, मलाई खेल्न आउँदैन। होइन, नडुब्ने भयो भने घोप्टो पार्छ नि त, कस्तो कुरा गर्नु अब। ए ल, मैले खेल्न जानेको यति नै हो। वाह, यति हो मैले खेल्न जानेको भने। वाह, यस्तो तालले के स्विमिङ खेला है। फाइनली स्विमिङ पनि सक्यो, तर टाउको दुख्यो मेरो। अब स्न्याक रेडी, अब नुहाइदिने हो यसो। अब यहाँ नुहाउनलाई सुविधा रहेछ, यस्तो छ, नुहाइदिनु पर्यो सिलाएर मात्रै। ए ल
अब मार्किङ त आफ्नो विचार हो, खासै त्यसमा पर्सनली चाहिँ कोही नलिनु। मार्किङ फेरि भन्दा पनि भन्दैन, will keep that. अब ग्रुप वानले
गयो गयो।
ल। आयो।
लागेन।
यत्रो ठुलो।
अँ।
हेलो।
हेलो विदेशी, के छ खबर?
ठिक छ एकदम।
राफ्टिङ प्राइसहरू के के छ यसो बुझ्यौँ भनेको। नेपाल रिभर ब्याङ्क यो राफ्टिङको हो? कति छ प्राइस राफ्टिङ गरेको?
पर पर्सन 1500 है।
पर पर्सन? ल ठिक छ, ल राम्रो।
भोलि गर्ने प्लान गरिरहनु भएको छ क्या?
हजुर, अब हेर्नुपर्छ, अब केटाहरू मिल्यो भने गर्नुपर्छ भन्ने प्लान हो होइन।
गर्नै पर्छ राफ्टिङ त
ल ठिक छ। अनि त्यो राफ्टिङ गर्दाखेरि जस्तो कति किलोमिटर भन्ने हुन्छ कि के हुन्छ, कस्तो हो?
अराउन्ड 7-8 किलोमिटर।
ए 7 किलोमिटर? ए 7 किलोमिटरको 1500 पर पर्सन।
तपाईँहरू गाइडहरू हामी जान्छौँ।
ओके ल, thank you. लगाइदिउँला चोखो पियार।
धेरै खाना पऱ्यो भनेर।
के के रहेछ आज खानामा भन्ने रहेछ। यो चाहिँ के हो, टमाटरको अचार? ए मासु त यसरी पो हो। एउटा कचौरामा त मासु रहेछ नि, कहाँ पुग्छ त होइन। अब डिनर टाइम, डिनर खाएर फेरि वान मोर गेम हान्नुपर्छ, टेबल टेनिस।
सहयोग गर्नु भएको छ, त्यो युरोपेली चढाउनु पऱ्यो।
कति वर्ष यता मात्र होइन त।
के भयो सरिता? निन्द्रा लाग्यो जस्तो छ। निन्द्रा लाग्यो। के यहाँ उयो भयो?
हाम्रो सेफ यहाँ हुनुहुन्छ।
लु है, तिमीलाई म गणेश भगवान् देखाउँछु है। मान्छे
Okay, good morning Sukute beach. हामी चाहिँ भर्खरै भर्खरै उडिरहेछौँ। यो चाहिँ भर्खरको सुकुटेको बिचको वातावरण है, र यो चाहिँ मेरो वातावरण है। भर्खरै भर्खरै उठेको, आमामा आँखा त सुन्नेको जस्तो पो छ त है। अब चाहिँ हामी घुम्नलाई माथितिर जाँदैछौँ, ट्रेकिङ भनौँ न, ट्रेकिङ चाहिँ के भन्नु, यसो मर्निङ वाक जस्तै अब घुम्न जान लागेको हामी है। कहाँ जाने हो थाहा छैन, let's see. हजुर, ए उहाँ चाहिँ हाम्रो इङ्ग्लिस म्याम सरुजी भयो त इन्ट्री, अब इन्ट्री भयो नि त। ओके, पुल क्लिनिङ प्रोसेस हुँदैछ रहेछ। Okay, nice. This is the group. ल है, टोलीहरू हिँड्दैछन् सरर लाखेर है। र बिहान बिहान खोलाको सिन पनि हेरौँ मलाई, खोला कस्तो छ अहिले होइन। हिजोभन्दा त बढेर आएछ है क्या खोला त, पानी त परेको छैन भने कि उत्रै हो। खोला पनि लगभग सुकिसकेको छ सुकुटे बिचको, त्यस्तो रमाइलो खालको त छैन त्यस्तो है। माया बढ्यो तिर्सना तिर्सना म पनि आउँदिनँ। अब ऱ्याफ्टिङ गर्ने भनेको है, ऱ्याफ्टिङ गर्नलाई टिम पुगेन, एक्लैले ऱ्याफ्टिङ गर्न मिलेन।
के गर्ने होला त, यस्तै छ। ओके, बिहान चाहिँ दिउँसो यहाँ चाहिँ हल्का चिसो चिसो रहेछ है। के भन्छ, दिउँसो चाहिँ एकदम गर्मी हुन्छ यहाँ रहेछ, बिहान चाहिँ ठिक छ। बिहान र बेलुकाको वेदर चाहिँ जे होस् एडजस्टिङ नै छ यहाँ। अब भने चाहिँ डेन्जरै चिसो हुने, के अरे चिसो हुने र साह्रै गर्मी हुने क्या। अब हल्का ज्याकेट त लगाइरहेको छु होइन, तर पनि अब ठ्याक्क हुन्छ नि, अहिलेलाई पुग्ने खालको छ क्या, त्यस्तो त्यो धेरै जाडो पनि छैन, ठिक्क छ। हुन त गर्मी महिना हो त्यही पनि है। अयो, यहाँ चाहिँ सुकुटे बिचको खोलामा बिहान बिहान माछा मार्दैछन् मान्छेहरू है। सो यहाँ पनि हेर्न सक्नुहुन्छ। ओहो, माछा पारेछ सोल्टीले, माछा पारेछ भनेको त खाली पो रहेछ त। ओके है, अब यहाँ लोकल माछा खान पाइन्छ यसरी यहाँ आएर है। सरर मान्छेले खोलाबाट माछा निकाल्यो, त्यही खायो हामीले। झरोला हालेर छ है, टक्क लगाएर झरोलामा माछा पर्छ। खोलामा माछा परिसकेपछि चाहिँ ट्याक्क ल्याएर ल्यायो अनि खायो है। यस्तो पो छ त, लोकल लोकल खान पाइन्छ नि यस्तो ठाउँमा त है। हामी बस्ने चाहिँ सुकुटे होलिडे बिच रिसोर्ट है, त्यहीँ बसेको है, यसमा होइन। ल, र वे चाहिँ यहाँबाट पऱ्यो, यो पुलको बाटोबाट स्वाट्ट आएर यहाँ तल छिर्यो भने त्यतातिर छ हामी बसेको रिजोर्ट। ओके, त्यसपछि हामी लाग्दैछौँ मासतिर। म्यामहरू चाहिँ सबै अगाडि गइसक्नु भएको थियो, म चाहिँ एकछिन ऊ त्यो पिङमा अड्केको, पिङ खेल्न भनेर निस्किया भएर त्यहीँ अड्केँ एकछिन। अयो, after long time हिँड्न आँटेको, धेरै पछि हिँड्या भएर बानी नै हटिसकेको छ कि हिँड्ने कस्तो, एकछिन हिँड्ने बित्तिकै थाकेको छ्या, ज्यान त मोदो भएछ। आँखा चाहिँ के हो, शून्य शून्य छ त पुरै। हट। आया।
अब हामी फर्किँदैछौँ, अब लाग्छ 2-4 घन्टा त्यही त हामी
होइन काठमाडौँ पुग्नको लागि।
चाबी लिएरै हिँड्नु भएको रहेछ हाम्रो एकजना सरले, फिर्ता गरेर जाँदैछ।
यो चाहिँ हाम्रो गाडी, यो चाहिँ म हिजोदेखि एउटै कपडामा मेरो टुर सकियो। That is good sign. आइयो ल, अब रिटर्न ब्याक टु काठमाडौँ। पसिना गर्मी चाहिँ अनुहार के विधि रातो भएको यो आम्मा, ठेट गर्मीले।
धेरै।
ओके, अब आजको रमाइलो सक्यो, get back to normal life. मेरो ठाउँ यता प्याक रहेछ।